लागि विद्यालय शिक्षा ऐन जारी गर भनेर शान्त र संयमित रूपमा आन्दोलनमा रहिरहेको बेला निर्मम तरिकाले दमन गरेर आफ्नो निरङ्कुश चरित्र उदाङ्ग पारेको छ। यो सरकारको निरङ्कुश चरित्रको हामी भर्सना गर्दछौँ। हामी शिक्षकहरू हौँ, हामी कर्मचारी हौँ, हामीसँग लाठी छैन, बन्दुक छैन, हामी कलम बोकेर आन्दोलनमा आएका छौँ। यस्ता शान्त आन्दोलनकारीहरूमाथि घुसपैठी पठाएर उपद्रव मचाएर हामीमाथि लाठीचार्ज गरिएको छ, पानी प्रहार गरिएको छ। सरकारको यो निरङ्कुश चरित्र उदाङ्ग भएको छ आदरणीय साथीहरू। र आदरणीय साथीहरू, हामी 46 सालमा राजाको बन्दुकसँग डराएनौँ, 62 63मा पनि हामी बन्दुकसँग डराएनौँ। यस्ता लाठीसँग नेपाली शिक्षक कर्मचारीहरू किमर्थ डराउँदैनन्। आज तपाईँ साथीहरूमाथि भएको अन्याय देशभरि फैलिएको छ, देशभरिका साथीले थाहा पाएका छन्। शिक्षकमाथि मात्रै होइन, सञ्चारकर्मीमाथि पनि प्रहार भएको छ, लाठी चार्ज भएको छ, घाइते हुनुभएको छ। तपाईँमाथि भएको लाठीचार्जको समस्या समाचार मेचीदेखि महाकाली पुगेको छ। भोलि नै देशभरिबाट थप साथी आउनुहुनेछ र हामी आन्दोलनको मोर्चालाई अझ बलियो पार्नेछौँ। आदरणीय साथीहरू, यो दमनसँग नडराउनु होला। यस्ता सयौं दमन हामीले प्रतिकार गरेका छौँ। नेपाली शिक्षक कर्मचारीको शिर झुकाउने तागत कसैसँग छैन। हामी कसैसँग डराइँदैनौँ, किनभने हामी न्यायको बाटोमा छौँ, सत्यको बाटोमा छौँ। न्याय र सत्यको बाटोमा भएको मानिसलाई कसैले झुकाउन सक्दैन। म फेरि एकपटक तपाईँहरूलाई भन्छु, गान्धीले भन्नुभएको थियो, मनबाट डरलाई निकालिदिनुहोस्, तपाईँलाई दुनियाँको कुनै तागतले दबाउन सक्दैन। म आम नेपाली शिक्षक कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु, मनबाट भयलाई निकालिदिनुहोस्। यस्तो सरकार त के, यसका हजुरबाबु सरकारले पनि हामीलाई दमन गर्न सक्दैन, डराउन सक्दैन। आदरणीय साथीहरू, आज जे जति साथीहरू घाइते हुनुभएको छ, साथीहरूको उपचार हुँदैछ, ती साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हरेक शिक्षक ज्यान दिन तयार छ, हरेक कर्मचारी ज्यान दिन तयार छ। शिक्षक कर्मचारीको न्यायिक आन्दोलनलाई यो सरकारले कमजोर ठान्ने भुल नगरोस्। हामी भनेका छौँ, हामी के गर्न आएका हौँ? हामीलाई विद्यालय शिक्षा व्यवस्थित गर्ने एकदम अग्रगामी ऐन ल्याइदेऊ भनेर आएका हौँ। यहाँ हाम्रो कुनै निजी माग छैन। देशको शिक्षा व्यवस्थित गर्ने ऐन कानुनका लागि हामी लडिरहेका छौँ। शिक्षक कर्मचारीको पेसागत हक हितका लागि लडिरहेका छौँ। यस्तो न्यायको पक्षमा हिँडेको संयमित जमातमाथि नृशंस दमन गर्ने यो निर्लज्ज सरकारको यो कदमको हामी घोर भर्सना गर्दछौँ, आलोचना गर्दछौँ। आदरणीय साथीहरू, नडराउनु होला। भोलि योभन्दा 3 गुणा शिक्षक कर्मचारी साथीहरू जम्मा हुनुहुनेछ। देशभरिबाट फोन आउन थालेको छ। हामी पनि आउँछौँ, सक्छ भने हामीलाई पनि गोली ठोकोस् यो सरकारले भनेर साथीहरू आइरहनु भएको छ। त्यसैले आदरणीय साथीहरू, नडराउनु होला। हामी मुकाबिला गर्छौँ, डर्छौँ र हामी ऐन लिएर जान्छौँ। धन्यवाद, नमस्कार।